ल welcome छ है भाइहरूलाई फेरि अर्को नयाँ भिडियोमा है। मैले फेरि आज अर्को नयाँ सेट लिएर आएको छु। सो डेली चाहिँ मैले एउटा नयाँ नयाँ सेट लिएर आउने कोसिस गरिरहेको छु। त्यो कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर तिमीहरूले चाहिँ बुझ्न पनि सक्छ। अनि कतिजनाले फर्म पनि भरिसक्यो, कतिजनाले भर्न बाँकी छ हैन। अब धेरै दिन बाँकी छैन, त्यो कारणले गर्दा फर्म चाहिँ छिटो भर्दा राम्रो है। अब चाहिँ हामी जाऊँ सुरुमा, जहिले पनि मैले बारम्बार भनिरहेको छु नाम र डिस्क नम्बर चाहिँ लेख्न पर्यो। सुरेश राजकोटी, डिस्क नम्बर 03। अब हामीले चाहिँ क्वेसन नम्बर 1बाट जाऊँ आज चाहिँ सरस्वती। अब के भनेछ, a car travels 120 kilometre at speed भन्ने बित्तिकै हाम्रो चाहिँ डिस्टेन्स चाहिँ कति दिएछ, 120 किलोमिटर। अनि हाम्रो स्पिड चाहिँ कति दिएछ, 60 किलोमिटर पर आवर। भनेपछि how long does his journey take, write your answer in hour and minute भनेछ है। अब हामीले चाहिँ के निकाल्न पर्यो, टाइम। अब टाइमको फर्मुला चाहिँ के हो त हाम्रो भन्दाखेरि डी बाई एस गर्दाखेरि हाम्रो डी चाहिँ 120 डिभाइड बाई 60 गर्दा 62 चाहिँ 20 भन्दाखेरि अब हामीले चाहिँ एन्सर लेख्ने बेला चाहिँ के लेख्न पर्यो त भन्दाखेरि 2 hours, sorry 2 HOURS, किनकि यहाँ फुल मिनिङमा सोधेछ त्यो कारणले गर्दा। अब क्वेसन नम्बर 2मा चाहिँ के भनेछ भन्दाखेरि Sita has 45.6 litres of water. सीतासँग चाहिँ कति छ अरे 45.6 लिटर चाहिँ वाटर छ अरे। सी युजेस 1/3 भनेपछि एक भागको 3 भाग चाहिँ भनेको चाहिँ 1/3 भाग चाहिँ त्यसले युज गर्यो अरे। How many litres of water are remaining भन्ने बित्तिकै हामी चाहिँ के गर्नु पऱ्यो, 45.6 इन्टु 1/3 गर्नु पऱ्यो। अब 45.6लाई कति डिभाइड गर्नु पऱ्यो त 3ले हो। 3 1 जा 3, 3 1 जा 3, पछि 15, 3 5 जा 15.32 भनेपछि हाम्रो चाहिँ कति भयो त 15.2 चाहिँ युज भएर रहेछ। भनेपछि हाम्रो कति छ त टोटल 45.6 हो। त्यो कारणले गर्दा 4 भयो, 0 भयो, 3 भयो, हाम्रो चाहिँ कति भयो त एन्सर 30.4। के हो हाम्रो युनिट चाहिँ LITERS है। युनिट चाहिँ छुटाउनु भएन है तिमीले। अब चाहिँ हामी क्वेसन नम्बर 3मा, क्वेसन नम्बर 3मा चाहिँ के भन्छ, find the total surface area भन्ने बित्तिकै हाम्रो चाहिँ यो पहिला एरिया टोटल सर्फेस एरिया निकाल्ने फर्मुला चाहिँ थाहा हुनु पऱ्यो। हाम्रो फर्मुला भनेको 2 पाई आर आर प्लस एच है। अब 2 को ठाउँमा 2 इन्टु पाईको ठाउँमा 3.14 इन्टु आर भनेको हाम्रो टोटल चाहिँ रेडियस चाहिँ डायमिटर चाहिँ 14 हो भने आर भनेको 7 हो। अनि आर भनेको फेरि 7 प्लस एच भनेको हाम्रो 10 हो। अब गरिदिउँ, गर्दाखेरि 3 2 जा 6.14 दुना 28 इन्टु 7 कोष्ट इन्टु गरे पनि हुन्छ, हामीले डाइरेक्ट 17 गरिदिने है। अब चाहिँ सबै मल्टिप्लाई गरिदिउँ, 7 इन्टु 17 गरिदिउँ, 7 7 49, 4 7 1 7 8 9 10 11 11 119, 6.128 इन्टु 119 गरिदिउँ, 119 इन्टु 6.28, 8 9 72, हात लाग्यो 7 7 8 1 8 9 10 11 12 13 14 15, 15 5 हात लाग्यो 1, 8 1 8 8 9, 9 दुना 18 हात लाग्यो 1, 2 1 2 3 2 1 2, 6 9 9 6 54 हात लाग्यो 5, 6 1 6 7 8 9 10 11 हात लाग्यो 1, 6 1 6 7। अब जोडिदिउँ सबै हामीले, 2 8 9 10 11 12 13 10 13 14 15 16 17 2 4 7। अब हाम्रो चाहिँ एन्सर चाहिँ कति भयो त भन्दाखेरि डेसिमल कति छ यहाँ दुईवटा छ भनेपछि यहाँ हाम्रो डेसिमल पछाडिबाट 1 2 गर्दा हाम्रो टोटल चाहिँ कति हुने भयो 747.32। त्यो हाम्रो युनिट चाहिँ मिटर स्क्वायर गर्दाखेरि हाम्रो चाहिँ एन्सर कति हुने भयो त 747.32 मिटर स्क्वायर है। अब हामी चाहिँ क्वेसन नम्बर 4मा चाहिँ the number of cars pack in the lot over a week is n as follows भनेको Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday भयो। Find the range of the number of cars pack भनेपछि रेन्ज भन्ने बित्तिकै हाम्रो चाहिँ हाइएस्ट माइनस लोएस्ट गर्ने कुरा। हाइएस्ट भनेको हाम्रो कति छ, हाम्रो हाइएस्ट हाम्रो 15 छ हो। लोएस्ट हाम्रो कति छ त, लोएस्ट भनेको हाम्रो सबभन्दा सानो 7 छ भनेपछि हाम्रो 15बाट 7 गर्दा कति हुन्छ, 7 दुना 14 1 15 भन्दाखेरि 8। हामी चाहिँ 8 मात्रै लेखेर चाहिँ भएन है, हामीले चाहिँ 8 के हो त नम्बर अफ कार्स भन्ने बित्तिकै आउँछ युनिट के हो, कार्स हो है। कार मात्रै पनि लेखेर पनि रङ हुन्छ है त्यो चाहिँ। अब क्वेसन नम्बर हामी चाहिँ क्वेसन नम्बर 5 मा क्यालकुलेसन चाहिँ मिस्टेक हुनु भएन है, भित्र तिमीहरूको क्यालकुलेसन मिस्टेक हुनु भएन कि तिमीहरूले त्यो क्वेसन चाहिँ नजानेर छोड्ने भन्ने चाहिँ त्यस्तो खालको क्वेसन चाहिँ हुँदैन है। तिमीहरू बिग्रियो भने ओन्ली केमा बिग्रिन्छ कि क्यालकुलेसनमा बिग्रिन्छ कि अरू तिम्रो नाम साम डिस्क नम्बर यताउतामा बिग्रिला है। अब if 1 pound LBS बराबर कति छ त, 1 पाउन्ड बराबर कति छ त 0.45 केजी छ हो। यो चाहिँ भयो। अब 1 पाउन्ड बराबर कति छ अरे 0.45 केजी छ भनेपछि अब हाम्रो चाहिँ 15 एलबिएसलाई चाहिँ यतापट्टि ल्याउनु पऱ्यो, मतलब केजी केजी उता चाहिँ how many kilogram भनेको त हाम्रो केजी हो, केजी चाहिँ यहाँ आउनु भएपछि 100 केजी बराबर हाम्रो चाहिँ कति हुने भयो त 15.4 एलबिएस। अब हामीले यसलाई चाहिँ मल्टिप्लाई गरिदिउँ। अब यति यसलाई मल्टिप्लाई गर्दा 1 इन्टु 100 बराबर 0.45 इन्टु 15.14 हुन्छ। अब यस्तो गर्दा चाहिँ के हुन्छ त हाम्रो अगाडिको 100 बराबर कति हुन्छ त 0.45 इन्टु 15.45। अब मैले चाहिँ एउटा ट्रिक के भन्छु भन्दाखेरि जस्तै यहाँ माथि त तिनवटा छ अनि तल चाहिँ चारवटा छ हो। अब धेरै भएकोलाई चाहिँ माथि राख्दा चाहिँ राम्रो, 15.14 इन्टु 0.45। अब 5 चौको 20 हात लाग्यो 2, 5 1 5 6 7, 5 पन्चे 25 हात लाग्यो 2, 5 1 5 6 7। अब 4 चौको 16 हात लाग्यो 1, 4 1 4 5, 4 पन्चे 20 2, 4 1 4 5 6। अब 0 0 0 0 भयो हैन। अब हामीलाई चाहिँ अब जोडिदिउँ, 6 दुना 12 1 13, 5 5 10 11, 7 8 6 अनि 0। अब हाम्रो चाहिँ डेसिमल कति छ, एउटा दुईवटा तिनवटा चार भनेपछि एउटा दुईवटा तिनवटा चार। अब अगाडिको चाहिँ 0 6 भनेकै हाम्रो चाहिँ 6 भने पनि हुन्छ, हाम्रो चाहिँ एन्सर चाहिँ 6.813 किलोग्राम्स हुने भयो है। अब चाहिँ हामीले एन्सर चाहिँ के लेख्नु पर्यो त 6.813 किलो GRAMS, यो चाहिँ किलोग्राम्समा छ, त्यो कारणले गर्दा। अब हामीले सिम्प्लिफाई गर्नु पऱ्यो 6 नम्बरको। 6 नम्बरमा चाहिँ के भनेछ भन्दाखेरि अब 15 माइनस 18 गरौँ सुरुमा है, 18 15 16 17 18 भनेपछि माइनस 3 हुन्छ, इन्टु 4 माइनस 25 गरिदिउँ। अब 4 3 12 हुन्छ, माइनस 12 माइनस 25 गर्दाखेरि कति हुन्छ, माइनस माइनस जोडिन्छ तर हाम्रो चाहिँ के हुन्छ त माइनस चिन्ह चाहिँ माइनसै हुन्छ भनेपछि 25 र 12 जोड्दा कति हुन्छ 7 3 गर्दाखेरि माइनस 37 हुने भयो हाम्रो एन्सर चाहिँ। हाम्रो एन्सर चाहिँ माइनस 37। अब 7 नम्बरमा हेर, in a zoo the number of animals in different enclosures is as follows भयो। अब हाम्रो चाहिँ यहाँ लायन टाइगर बियर दिएको छ होइन। What is the probability that a visitors will see a tiger भन्ने बित्तिकै हाम्रो चाहिँ टाइगरको हेर्नु पऱ्यो। Express your answer as a percentage rounded to 1 decimal place, 1 decimal place भनेको छ है। त्यो कारणले गर्दा हामीले चाहिँ हिसाब गर्ने बेला 2 डेसिमलसम्म लेखे पनि हुन्छ है, निकाले पनि हुन्छ। अब चाहिँ हामीले टाइगर भन्ने बित्तिकै हाम्रो टोटल चाहिँ जोडिदिनु पऱ्यो। यहाँ चाहिँ ए अथवा 1 अथवा 2 चाहिँ भनेको छैन, हामीलाई चाहिँ टाइगर भन्ने बित्तिकै हामीले 5 प्लस 6 गर्दा कति हुन्छ त टोटल हाम्रो 11। अब तल चाहिँ कति राख्नु पर्छ हामीले टोटल जोडिदिनु पऱ्यो, 5 प्लस 5 10 14 6 20 23 भनेपछि टोटल चाहिँ 23 हुन्छ। अब हामीले इन्टु 100 गरिदिउँ भने चाहिँ हाम्रो पर्सेन्टेजमा आउँछ। गर्दाखेरि हाम्रो चाहिँ 1100 डिभाइड बाई 23 गरिदिउँ। अब चाहिँ 23ले 1100लाई डिभाइड गर्दा चाहिँ के हुन्छ कति आउँछ त भन्दाखेरि चाहिँ ट्राई गरौँ। 23 5 जा 5 3 जा 15 5 2 जा 10 11 भनेपछि 115 आयो। अब हाम्रो चाहिँ धेरै भयो नि त, त्यो कारणले गर्दा 4ले ट्राई गर्ने। 23 इन्टु 4 गर्दा 4 3 12 4 2 8 92 भयो, 92 0 0 8 9 10 भनेपछि 1 180 आयो हो। 180 चाहिँ बच्यो है। अब यस्तो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ हामीले के गरौँ त फेरि 180लाई 23ले डिभाइड गर्नु पऱ्यो हो। अब चाहिँ फेरि 23 7 चाहिँ ट्राई गरौँ है। 7 3 21, 7 दुना 14, 7 दुना 14 15 16 गर्दाखेरि अब फेरि अब 7 चाहिँ हाम्रो कति हुने भयो त 161 हो। अब 8 जा गऱ्यो भने चाहिँ फेरि धेरै हुन्छ, त्यो चाहिँ कन्सेप्ट लाउनु पऱ्यो। अब 9 बच्छ अनि अगाडि 1, अब 19 बच्यो। अब 19लाई चाहिँ जाँदैन, त्यो कारणले गर्दा हामीले चाहिँ डेसिमल थप्नु पऱ्यो हो। 190 भएपछि हाम्रो चाहिँ फेरि 23.23 इन्टु 7 जा, अब 8 जा गऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ 23 इन्टु 8 जा गऱ्यो भने 8 3 24 2 8 2 16 17 18 84 हुन्छ। त्यो कारणले गर्दा हामी चाहिँ के गर्नु पऱ्यो त 23 8 जा 184 बच्यो कति 6 हो। 6 भन्ने बित्तिकै 20 3 60 भन्ने बित्तिकै 23 हो।
भनेपछि 20 दुना हुन्छ। अब हामीलाई चाहिँ हिसाब अघि के भन्थ्यो भन्दाखेरि निकाल्ने बेला 2 डेसिमलसम्म निकाल्नु पऱ्यो। त्यो कारणले गर्दा हामीलाई चाहिँ के भनेको छ त round to 1 decimal place भन्ने बित्तिकै हाम्रो 2 डेसिमल हेर्ने, यदि त्यो 5 भन्दा माथि छ भने 1 थप्ने, यदि छैन भने चाहिँ हामीले जस्ताको जस्तै लेख्ने। हामी चाहिँ के गर्नु 47.8% है। यो पनि 7 नम्बरको भयो। अब 8 नम्बरमा जाऊँ। Woman bought a dress for Rs 150 after a 25% discount. What is the was the original price भन्ने बित्तिकै हामीले चाहिँ के गर्ने भन्दाखेरि 150 इन्टु 25% घटेको नि त, त्यो कारणले गर्दा 100 माथि राख्ने, 25% घटाएर 75 तल राख्ने हो। त्यो गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ, 5 1 जा 5, 5 5 जा 25, 5 2 जा 10, 20 भयो, 5 3 जा 15, 5 4 जा 20। अब फेरि 3 1 जा 3, 3 3 जा 3 5 जा 15 भन्दा 50 इन्टु 4 गर्दाखेरि कति आउँछ त हाम्रो 200 आउँछ। यो चाहिँ तिम्रो सर्टकट मेथड चाहिँ जान्नु पऱ्यो है। अब हाम्रो चाहिँ के हुने भयो आरएस 200। अब हामी चाहिँ अगाडिको निकाल्न छ भने पर्सेन्टेज घटाएर तल राख्ने, अब पछाडिको भइदियो 150 इन्टु हामीले चाहिँ कति गर्थ्यौँ 75 अपन 100 गर्थ्यौँ, यसरी गर्थ्यौँ है। अगाडि हामी चाहिँ ओरिजिनल प्राइस भनेको छ नि त, त्यो कारणले गर्दा है। ल क्वेसन नम्बर 9 मा जाऊँ। अब John bought a pair of shoes for pound 88 a 20% discount, how much money did he save भन्ने बित्तिकै चाहिँ हाम्रो के भयो त यहाँ भन्दाखेरि अब John bought a pair of shoes गऱ्यो फर 80मा भनेपछि एट अ 20% डिस्काउन्ट भनेपछि 80मा किन्यो गऱ्यो 20% डिस्काउन्ट गरेर भन्दा how much money did he save भनेपछि 80 भनेको त हाम्रो के हो त भन्दाखेरि अब यहाँ चाहिँ के हो भन्दाखेरि सेम यहाँ अघिको जस्तै के John bought a pair of shoes भन्ने बित्तिकै हाम्रो चाहिँ के हो एउटा पेयर किन्यो 80 रुपियाँमा तर at 20% discount, how much money did he save भन्ने बित्तिकै अब 20% डिस्काउन्ट भनेको हाम्रो 20% सेभ भनेपछि 80 भनेको त कति हुने भयो त हाम्रो 80% नै हुने हो, किनकि हाम्रो चाहिँ के हो त 100% हुन्छ नि त जयमा पनि, त्यो कारणले गर्दा हाम्रो चाहिँ के हो 80 बराबर 80%। अब हाम्रो 1% बराबर त के हुने भयो त 1 रुपियाँ हुने भयो भनेपछि 1 इन्टु 20 बराबर कति हुने त 20। अनि हाम्रो एन्सर चाहिँ के हुने भयो पाउन्ड 20। अब 10 नम्बरमा जाऊँ, which is the nearest in centimetre भन्ने बित्तिकै अब सबैलाई चाहिँ नियरेस्ट भन्ने बित्तिकै कुन हो त सबभन्दा सानो। अब 0.85 मिटर 90 सेन्टिमिटर यो 30 पोइन्ट त्यो त होइन है, अनि 1.5 मिटर अनि अर्को कति छ 35.5 भन्ने बित्तिकै अब यो चाहिँ हाम्रो यदि सबभन्दा सानो भन्ने बित्तिकै हाम्रो चाहिँ के हुने भयो त 0.85 मिटर, किनकि यो भनेको 90 सेन्टिमिटर हुन्छ, यो भनेको 85 सेन्टिमिटर हुन्छ। हामी चाहिँ एन्सर लेख्ने बेला चाहिँ 0.85 मिटरले लेख्नु पऱ्यो है। अब हामी क्वेसन नम्बर 11 मा जाऊँ। There are blue, yellow and red paint post in the ratio of 2:4:6. If there are 10 liters of blue paint, how many total liter of paint are there भन्ने बित्तिकै अब हाम्रो चाहिँ के हुने भयो त ब्लू, येल्लो एन्ड रेड अब रेसियो दिएको छ होइन। Of there are 10 liters of blue भन्ने बित्तिकै हाम्रो चाहिँ 10लाई चाहिँ कसले डिभाइड गर्ने त ब्लू भनेको कति हो 2। अब भनेपछि हाम्रो चाहिँ कति हुन्छ 5 2 जा 10 हुन्छ। अब एउटा बराबर हाम्रो चाहिँ 5 आयो। अब हाम्रो चाहिँ टोटल कति छ त 6 4 10 2 12 इन्टु 12 गरिदिने। अब how many total भन्ने बित्तिकै हाम्रो चाहिँ 12 पन्चे 60, अनि हाम्रो एन्सर चाहिँ कति हुने भयो त 60 लिटर्स है। अब 12 नम्बरमा जाऊँ। 12 नम्बरको चाहिँ इजी छ है। How much wire is needed to fence a rectangular garden with a length of 15 meter and width of 8 meter. है यस्तो अवस्था चाहिँ के हुने भयो त फेन्स भन्ने बित्तिकै मैले के भन्थेँ तिमीलाई पेरिमिटर हो। त्यो कारणले गर्दा यो 15 भएपछि यो पनि 15 हुन्छ, यो 8 भएपछि यो पनि 8 हुन्छ। अब हामीलाई चाहिँ के गर्नु पऱ्यो त 8 प्लस 8 प्लस 15 प्लस 15, 15 दुना 30, 8 दुना 16, 30 र 16 जोड्दा कति हुन्छ त 46। अनि हाम्रो एन्सर चाहिँ कति हुन्छ 46 मिटर। अब क्वेसन नम्बर 13 मा चाहिँ find the total length in meter भन्ने बित्तिकै अब हामी चाहिँ टोटल जोड्नु पऱ्यो है। अब टोटल चाहिँ कसरी जोड्नु पऱ्यो भन्दाखेरि अब कसरी जोड्नु पऱ्यो त हाम्रो 3.45 चाहिँ हाम्रो अलरेडी मिटरमा छ। अब 100 सेन्टिमिटरको 1 मिटर हुन्छ भनेपछि हाम्रो चाहिँ के हुन्छ 45.67 सेन्टिमिटर छ भने 100 सेन्टिमिटर डिभाइड गर्दा यो डेसिमल चाहिँ अगाडि आउँछ भनेपछि 0.4567 बच्छ है।
यो चाहिँ गर्नु पऱ्यो है। अब चाहिँ हाम्रो कति छ, अब चाहिँ यहाँ चाहिँ 21 42 4241 meter छ भनेपछि हामीले पछाडिबाट लेख्ने छ नि 1 4 2 4 1 2 है, 0.0000। अब हाम्रो चाहिँ 100 सेन्टिमिटरको 1 मिटर हुन्छ भनेपछि हाम्रो पोइन्ट चाहिँ यहाँ हुन्छ भनेपछि 15.6700 थपिदियो। अब जोडिदियो सबैलाई, 7 को 7 6 5 5 10 7 17, 6 4 10 14 15 हो, 5 5 6 7 8 9 10, तलको 1 4 5 6 अनि 2 अनि 4 1 2, अनि हाम्रो चाहिँ एन्सर चाहिँ टोटल कति हुने भयो त 1 2 3 4, डेसिमल 1 2 3 4। कति आयो हाम्रो टोटल चाहिँ 214260.5767 के हो हाम्रो मिटर्स, METERS है। अब क्वेसन नम्बर 14 चाहिँ के छ भन्दाखेरि the scale plot shows the relationship between the number of hour studies and exam scores, mark on it y at 25 hours and 75% है। अब के भनेको छ त यहाँ हामी अब यस्ता जामा यसको प्लटमा अब यो सुरुमा हेरिहालौँ 15 नम्बर क्वेसन है। What type of correlation does the scatter plot show भन्ने त्यहाँ तलदेखि माथि हो भने हाम्रो चाहिँ के हुन्छ त पोजिटिभ हो, सर्कल गर्नु पऱ्यो होइन। अब चाहिँ हामीलाई के भनेछ भन्दाखेरि यहाँ अब mark on Y 25 hour अनि 75% भन्ने बित्तिकै अब हामीले चाहिँ आवर र 75%, अब यहाँ चाहिँ आवर भएको छ भने 25 आवर भयो, 75% भन्ने बित्तिकै अब 70 र 80को बिचमा हुन्छ हो। अब भन्ने बित्तिकै हाम्रो चाहिँ के हुने भयो त यहाँ, अनि हाम्रो चाहिँ के गर्नु पऱ्यो त, केले प्लट गर्नु पऱ्यो त वाइले भन्ने बित्तिकै हामी चाहिँ के गर्नु पऱ्यो त्यहाँ यहाँ यो 70 र 75को बिचमा वाइ लेख्नु पऱ्यो हो। यति भइसक्यो सक्यो है। अनि एउटा अघि क्वेसन चाहिँ के भन्दाखेरि यहाँ 35.5 चाहिँ यो तिमीले मिटरमा है, यो इन्चमा अलिकति धेरै भास्ट हुन्छ, त्यो कारणले गर्दा हामी चाहिँ नर्मल्ली चाहिँ सिक्न पर्दा चाहिँ यही हुन्छ है। ल आजको भिडियो चाहिँ यति नै छ केटा, ल thanks for watching, see you next video.